नमस्ते, म सुष्मा कार्की। जाए गएछ हामीलाई के बाल हेर न, हेर त्यहाँ लुगा लगाएको ताल हेर, फिल्महरूमा हेर। मेरो फिगर छ, म राम्री छु, मैले बिकनीमा फोटोसुट गरेँ, जिरो फिगर बनाइरहेको छु, झन् बोल्ड सिन दिन्छु। सिधै भगवान्ले भन्छ 84 जन्मपछि मैले तिमीलाई मान्छेको जन्म दिएँ, तिमीले धरतीमा के पुण्य काम गरेर आयो। अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ अनलाइन खबरमा ओके मस्ती टक।
नमस्कार दर्शकवृन्द, अनलाइन खबरको ओके मस्ती टकमा तपाईँलाई स्वागत छ। आज पनि हामी एकजना यस्ता कलाकारसँग कुराकानी गर्नेछौँ, एकदम मस्तीको गफ गर्नेछौँ, एकदम रमाइलो कुराकानी गर्नेछौँ। यहाँ कुनै त्यस्तो राजनीतिक कुरा, फिल्मभित्रका कुरा गरिन्न, एकदम रमाइलो कुरा गरिन्छ। आज म एउटा घर खोज्दा खोज्दै आधा घन्टा लगाएर एउटा ठाउँमा आइपुगेको छु र मसँग हुनुहुन्छ हट एन्ड ब्युटी नायिका सुष्मा कार्की। स्वागत छ।
नमस्ते, thank you.
के छ, तपाईँ त दुब्लाउनु भएछ त।
अलिकति दुब्लाएको छु, अलि भन्दा अलि धेरै नै दुब्लाएको छु।
कति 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 केजी दुब्लाउनु भयो?
अब म त्यस्तो मोटी त थिएन, दुब्लाएको छु, तर थाहा छैन कति केजी भनेर।
भने जिरो फिगर बनाउने योजनामा हो कि के हो तपाईँ?
त्यस्तै हो,
किन चाहियो जिरो फिगर?
त्यसै अब आफूलाई ड्रेस लगाउँदाखेरि पनि राम्रो देखिने, जहाँ जाँदा पनि राम्रो देखिने, फिगर त अब राम्रो हुनु पर्यो।
जिरो फिगर बनाउनलाई चाहिँ के गर्नुपर्ने छ?
डाइटहरू खाने अनि जिममा अलिकति फोकस गरेर गुरुले के भन्छ जिम गर्ने, त्यही हो।
कति कति घन्टा जिम गरेर कति डाइट खाइरहनु भएको छ अहिले
म्याक्सिमम् 1 घन्टा 1.5 घन्टा त गरि नै रहन्छु।
डेली?
हजुर,
अनि खाना चाहिँ के के हुन्छ?
खाना त्यही अब चिकन, बोइल चिकनहरू अनि फ्रुट्सहरू, सलाडहरू, त्यही हो।
आखिर यो मेहनत के को लागि हो?
के को लागि पनि होइन, आफूलाई अब मलाई मनपर्छ त्यसैले।
यस्तो हुन्छ र केटीहरू टक्क फिगर बनाउने चाहिँ कि टक्क फिल्मको लागि होइन, आइटम गीत वा नायिकाको लागि गर्छन् रे, कि चाहिँ अब टक्क बिहे गर्ने बेला हो भने केटीहरू फिगर गर्छ। यो दुइटा मध्ये कुन हो?
त्यो पछि थाहा हुन्छ के हो, थाहा नै छैन मलाई, आफूलाई थाहा छैन। म आफ्नो मेन्टेन आफै गरिरहेको छु, मलाई थाहा नै छैन के को लागि हो भनेर।
हो र? बिहे त होइन नि,
हजुर, नेटवर्क प्रब्लम।
तपाईँ बिहे गर्दा त होइन नि।
होइन होइन होइन,
खुसी कुरा, सुष्मा कार्कीले अहिले बिहे गर्नुहुन्न।
गर्दिनँ अहिले।
ओके, अनि के छ नयाँ नौलो प्रोसेस के भइरहेछ फिल्म नगरीभित्र, के हुँदैछ काम?
खोइ मलाई त थाहा नै भएन फिल्म नगरीभित्र के हुन्छ।
तपाईँको काम चाहिँ के हुँदैछ? तपाईँको काम
मेरो कामहरू अब एक दुईवटा मुभीमा अफर आइरहेछ, त्यही चित्त स्क्रिप्टमा अलिकति चित्त नबुझेर गरेन र त्यही हो, आइटम नम्बरहरू आइ नै हुन्छ, तर म गर्दैन।
आखिर के कुराले चित्त बुझेन सुष्मा कार्की?
आखिर त म भने जस्तो हुनुपर्छ स्टोरी, त्यसैले स्टोरी भएन भने, अब स्टोरी भएन भने आफूले चित्त बुझ्दैन भने चाहिँ किन गर्ने नि?
त्यो ट्याटु किन छोपेको तपाईँले?
कहाँको ट्याटु कति देखाउनु?
अब छोप्नु पर्ने भला भएको हो।
होइन, म देखाउँछु नि के मेरो मन होइन, मैले भर्खर कपाल यस्तो सिल्की कपाल यस्तो गरेर नगरौँ, गर्दै नगरौँ,
यसो गर्नु न एकचोटि, यसो गर्नु। आखिर किन ट्याटु लुकाउँदैछिन् सुष्मा कार्की?
किन लुकाउनु ट्याटु?
देखाउनु नि त्यसो।
त्यो मजाले तपाईँहरूलाई हेर्नु मन छ भने जुम गरी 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 गरिकन गरी हेर्न सक्नुहुन्छ। अहिले चाहिँ केही म देखाउँदिनँ।
ओके, ठिक छ, ठिक छ। अनि ओके, अनि त्यो एकचोटि फेरि पछाडि बिस्तारै क्लोजमा,
पछाडिको ट्याटु चाहिँ हेर्नु है, पछाडिको ट्याटु चाहिँ हेर्नु है, पछाडिको ट्याटु चाहिँ हेर्नु है,
अगाडिको ट्याटु लुकाएर पछाडिको ट्याटु किन देखाएँ?
किनकि त्यो ट्याटुमा फेदर छ।
कसैको नाम थियो, मेटिएछ।
ए हजुर, नेटवर्क प्रब्लम केही थिएन है।
फेरि
फेदर छ, बर्ड छ, उडिरहेको छ बुरुर गरेर।
त्यो ट्याटुको अर्थ के हो?
के हुनु,
त्यसलाई के भन्छ त्यो पछाडिको ट्याटुलाई?
फेदर हो, बर्ड हो, चरा हो त्यो।
ट्याटु खोप्न किन, कहिले ट्याटु खोप्यो फेरि त्यसलाई मेट्यो, फेरि अर्को खोप्न त दुख्छ।
कसले मेट्यो? मैले केही पनि मेटेको छैन, मेरो जुन ट्याटु हो त्यही हो।
ए हो,
हजुर, तिमीले मेरो सबै भान्डा फोहोर गरिदिनु लागेको क्या।
छैन छैन छैन। ओके ओके
प्लेन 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 उड्यो, प्लेन।
ओके। आज सुष्माजी एकदम मुडमा हुनुहुन्छ, एकदम कमेडी गर्ने मुडमा। मैले सुरुमा एकदम रमाइलो कुरा गर्नुपर्छ भनेको थिएँ, त्यही भएर उहाँ रमाइलोमा हुनुहुन्छ। ओके, दिन कसरी बितिरहेको छ?
दिन बितिरहेछ, जिम गयो आयो, घरको काम, फेरि यताउता भइ नै रहेछ।
हो, अहिले केही समय फिल्म नगर्दा, केही समय पर्दामा नदेखिँदाखेरि कति मिस गर्दै हुनुहुन्छ त्यो पर्दालाई कि छैन?
हजुर, छैन,
किन?
त्यसै के अब मैले फिल्म नपाएको पनि होइन, आइरहेको छ, चित्त नबुझा मात्रै हो।
सबैले भन्छन् क्या चित्त बुझेन मलाई कथा नै मन परेन भनेर।
स्क्रिप्ट देखाइदिउँ, कतिवटा छ घरमा, अस्ति भर्खर छोडेर आएको छ स्क्रिप्ट।
हो भनेपछि भन्दैन
त्यस्तो पुर्र गरेर स्क्रिप्ट देखाइदिनु पर्ला त।
भन्।
ए
हो कुकुरले डिस्टर्ब गरिरहेको छ। यो सुरुमा आउने बित्तिकै मलाई डर लागिरहेको थियो कुकुरको।
किन डर लाग्नु, जा उता जा उता जा उता।
कति मेहनत लाग्छ यो कपाल बनाउन?
छैन, के मेहनत लाग्नु, केही मेहनत छैन कपालमा।
अहिले मासिक आम्दानी के अरे जुन खर्च छ नि त्यो घट्या छ कि बढेको छ?
मेरो त बढिरहेको हुन्छ, प्रोग्रामहरू गरेर हुन्छु, म्युजिक भिडियोज गरेर हुन्छु।
के भएर बढिरहेको छ अहिले? त्यो त आम्दानी भयो, खर्च भनेको खर्चमा घटाउनु भएको छ कि बढाउनु भएको छ?
खर्च कस्तो खर्च?
आफूले गर्ने खर्च।
खै मेरो त घरमै खर्च हुन्छ, केमा हुन्छ हुन्छ, तरकारी लिएर आऊ, चामल लिएर आऊ, यो गर त्यो गर, गाडीको खर्च, पेट्रोल हाल, सबैमा खर्चै खर्च हुन्छ।
अहिले तपाईँ त अनि यो के अरे पुस्तक पढ्नुहुन्छ, पूजा गरेको फोटो हाल्नुहुन्छ, टक्क सल ओढेर,
म गर्छु त, म बिहान उठ्छु, भजन गाउँछु, आरती गर्छु, गणेशको भजन सुन्छु, पढ्छु, म गर्छु त। म गरेको त मेरो त 10 वर्ष जति हुन लागिसक्यो।
त्यो त दर्शकले त्यो रूप चाहिँ देखाएको थिएनन् क्या।
म भजन जान्छु, साई केन्द्र जान्छु, भजन गाउँछु, त्यो सबै किन भनिराख्नु पर्यो?
त्यो चेन्ज के को लागि?
सुष्मा कार्कीलाई चिन्ने हो भने अगाडि आएर मजाले मसँग सङ्गत गरेपछि मात्र चिन्छ। मलाई कसैलाई देखाउनु मन छैन कि मैले पाठ पूजा पनि गर्छु, खाना पनि बनाउँछु, घरको काम पनि गर्छु, मलाई कसैलाई देखाउनु छैन। त्यो फ्युचरमा त्यो जो मान्छे आउँछ उसले आफै देख्छ, ए हो र भन्छ।
म यस्तै थियौ तिमी, मैले आइटममा हेरेको र तिमी अर्कै थियौ।
म त यस्तो थियो, उद्रेको चोली गर्दाखेरि तिमी यस्तो थियो, म बिलिभै गर्न सक्दिनँ, तिमीले खाना पनि बनाउँछ, तिमी पूजा पनि गर्छ, तिमी यो पनि गर्छ, तिमी त्यो पनि गर्छ। ए केटी मान्छे हो त गर्नु परिहाल्यो नि।
सुषमाजीमा मैले एकदम भास्ट चेन्ज देखेँ।
हजुर भन्नुहोस्।
त्यो चेन्ज चाहिँ के को लागि भनेर म
नहीं नहीं नहीं, मैं मर जाऊंगी अब।
यो चेन्ज के को लागि थियो?
किन तिमीले विजय, तिमीले पहिला सुरुमा इन्डस्ट्रीमा आउँदाखेरि पनि तिमीले मलाई नचिनेर नथाहा पाएर हो होइन, मेरो टोलमा गएर सोध होइन, सुष्मा कार्की बिहिबार र सोमबार कुन भजन केन्द्रमा जान्छ भनेर सबैले भनिदिन्छ।
एउटा भजन गाइदिनु नि त,
ए अहिले नगाउँ, मैले चिची खाएको छु।
त्यो चिजी खाएपछि भजन गाउनु।
होइन गाउन त मिल्छ, तर अहिले के गाइराख्नु, सबैलाई थाहा छ त। मेरो फ्यान पेजमै कहिले कहिले भजन गाएको भिडियो आइरहेको हुन्छ।
तपाईँ गायिका पनि बन्ने भन्ने कुरा थियो नि बिचमा, त्यो के रोकियो कि अहिले के भयो?
अब अहिले त यति धेरै गायिकाहरू आउनु भएको छ, जो पनि कभर सङ, जो पनि जे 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 भनेर। अब हजुर म अलिक पचेन मैले गाएँ भने चाहिँ सबैजना तर्सेला, भागा भाग होला।
तपाईँ नगाउने? एउटा गीत गाउनु न अहिले, एउटा कस्तो स्वर टेस्ट गरौँ। आज हामी सुष्मा कार्कीको एउटा स्वर टेस्ट गर्दैछौँ लाइभ अनलाइन खबरमा, सुष्मा कार्की पहिलोपटक गायिकाको रूपमा। ओके,
तर किन मलाई मात्र यस्तो भएको जस्तो लाग्छ, हर पाइला सार्न खोज्दा बाटो बेलाएको जस्तो लाग्छ। अब के गरौँ म, अब के गरौँ म,
वाह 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 वाह, फर्स्ट हो।
मन। अरिगातो गोजाइमास्ता।
यस्तो मिठो स्वर भएको मान्छेले एल्बम चाहिँ किन ननिकालेको?
अहिले त एल्बम भन्नाले पनि है कभरमै धेरै हुन्छ। अब हेरौँ, मेबी अब फ्युचरमा एउटा चाहिँ कभर सङ गर्ने गर्ने भनेर भनिरहेछ हाम्रो भाइहरूले, अब के हुन्छ थाहा छैन।
तपाईँ फेसबुक चलाउनुहुन्छ, फेसबुकमा राम्रो फ्यान फलोइङ छ, अविवाहित हुनुहुन्छ, फ्यानहरूले चाहिँ कति I love you भन्छन्, प्रेम प्रस्ताव कति राख्छन्?
I love you भन्ने त हजारौँ हुन्छ विजय, तर साथ दिने खालि एउटा मात्रै हुन्छ। त्यो साथ दिने मान्छे अहिलेसम्म आएको छैन। त्यो भनिहाल्छ नि, अब राम्रो छ, फ्यामिली ब्याकग्राउन्ड राम्रो छ, सबैमा ऊ छु, अन्त I love you सुष्मा भनेर त जसले पनि मुखले I love you त म तिमीलाई पनि I love you भनिदिन्छु त म।
तपाईँको रेस्पोन्स के? Okay, I love you too, okay, love you too. होइन,
सबैजना ट्यापर होला।
के अरे
यो चाहिँ यो फनको लागि मात्रै इन्टरभ्यू, त्यसैले म अलिकति नौटङ्की गरेर मात्रै दिइरहेको छु है, इन्टरभ्यू दिइरहेको छु है।
इन्टरभ्यू दिइरहेको छु।
फेरि दर्शकहरूले यो सुष्मा केटी त कस्तो नक्कली होला, हेर हेर कस्तो चुलबुले होला भन्नु भन्ला नि फेरि मलाई।
दर्शकहरूले बुझ्नुहुन्छ हामी रमाइलो कुराकानी गरिरहेको छौँ, तर सुष्मा एकदम चुलबुले नै देखिएको छ। म पनि धेरै हाँसिरहेको छु। तपाईँलाई कस्तो केटाहरू चाहिँ टक्क फोटो प्रोफाइल हेर्दाखेरि चाहिँ कस्तो केटाहरू वा यो चाहिँ ह्यान्डसम रहेछ भन्ने लाग्छ?
म कहिले ह्यान्डसम हेर्दै हेर्दिनँ। अलिकति फ्यामिलियर टाइपको केटा मनपर्छ, बुझ्ने फ्यामिली टाइपको, फ्यामिलीलाई टाइम दिने, आफ्नो मामु ड्याडीहरूलाई रेस्पेक्ट गर्ने र एकदमै पढेको र फ्युचरमा उसको प्लानिङ चाहिँ आफूभन्दा पनि आफ्नो छोराछोरी, आफ्नो श्रीमतीको, आफ्नो घर परिवारकोमा चाहिँ अलिकति थिङ्किङ चाहिँ अलि होस् कि।
तपाईँ यस्तो स्वभावको हुनुहुन्छ भने प्लिज आवेदन दिन सक्नुहुनेछ।
ऊपर से आता है भगवान्ले यस्तो के 84 जन्मपछि हामी मान्छेको जन्म लिन्छौँ होइन, 84 जन्मपछि हामी मान्छेको जन्म लिन्छौँ भनेपछि हामीले देख्छौँ नि, सलमान खान देख्छौँ, राजेश हमालै देख्छौँ, आर्यन सिग्देल देख्छौँ, राजबल्लभ कोइराला देख्छौँ, शाहरुख खान देख्छौँ, ऋतिक रोशन देख्छौँ, तर किन हुन सकेन त? त्यो माथिबाट भगवान्ले होइन, तिम्रो भाग्यमा यो केटा छ भनेपछि जुनसुकै कुना देशमा होस्, चाहे अमेरिका होस्, चाहे लन्डन होस्, चाहे युरोप होस्, जहाँसुकै होस् होइन, त्यो केटा घुमाइ फिराई घुमाइ फिराई त्यो चक्रव्यूह हुन्छ नि, घुमाइ फिराइकन होइन त्यो ठोकिन आइपुग्छ क्या, अनि बल्ल लगन जुडेर अनि बल्ल बिहा हुन्छ क्या। त्यो देखेर मन पराएर मरिहत्ते गरेर चाहिँ हुँदैन
त्यो जस्तो मान्छेको फोन आयो, ओके, मान्छेको जीवनमा प्रेम हुन्छ तर त्यो टुट्छ नि प्रेम होइन, त्यो चाहिँ किन टुट्छ त?
होइन।
अब म अलिकति तपाईँसँग,
टुट्नु थियो टुटु मुटु अब जोड्दिन। ला मलाई कस्तो राम्रो गीत आइरहेको के,
तपाईँले जुन कृष्णको पुस्तक पढ्नुहुन्छ, भजन गाउनुहुन्छ, म त्यो पुस्तकभित्रको अलिकति दर्शनको कुरा गर्न मन लाग्यो कि त्यो तपाईँलाई एकदम मन परेका लाइनहरू हुन्छ नि, यो चाहिँ हामी मस्तीभित्र पनि अलिकति गम्भीर छौँ अहिले होइन, त्यो लाइनहरू भनिदिनु न एउटा, तपाईँलाई जसले टक्क मन खायो वा यो लाइनले तपाईँले आफूले अनुसरण गराउनु भएको छ, त्यस्ता लाइनहरू छन् कुनै याद छ?
याद त कति छ कति छ होइन।
ओके, दुई तिनवटा लाइन भनिदिनु न तपाईँले, जस्तो जीवनको बारेमा होला।
जस्तो हामी सत्ययुगको कुरा गर्छौँ, कलियुगको कुरा गर्छौँ। सत्ययुगमा म अहिले पनि त्यो किताबहरू पढ्दाखेरि ओ my God, म सत्ययुगमा के थिएँ होला, चाहे कृष्णको म गोपिनी थिएँ होला कि म दासी नै थिएँ होला, म यस्तो यस्तो कुराहरू चाहिँ दिमागमा राख्छु कि मैले के पुण्य काम गरेको छु कि छैन कि। मलाई यो कलियुगमा हामी भइरहेछ यो कलियुग जुन, मलाई डर लाग्छ कि गलत काम गऱ्यो भने फेरि माथि गएर मर्दाखेरि एउटा स्वर्गको ढोका हुन्छ, एउटा नर्कको ढोका हुन्छ। यो चेक लेखेको छ पुराणमा होइन, स्वर्गको ढोका हुन्छ र नर्कको ढोकामा हुन्छ। मान्छेले जतिसुकै पुण्य काम गरेको छ, सिधै भगवान्ले भन्छ 84 जन्मपछि मैले तिमीलाई मान्छेको जन्म दिएँ, तिमीले धरतीमा के पुण्य काम गरेर आयो भने। अनि त्यो मान्छेको जवाब के होइन, मैले यति चोरी फटा गरेर मैले पैसा कमाएर मोज गरेर आएको छु कि होइन, सबैलाई ठगेर आएको छु कि होइन। त्यो जब हामी बुढो बुढो हुँदै जान्छौँ, अलिकति एज ढल्किँदै जान्छ, तर हामी त्यो धर्मप्रति झनै आकर्षित हुन्छौँ कि झनै हामीलाई ए यो मन्दिर जान पाए हुन्थ्यो, यो गर्न पाए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो, तर गलत थियो। सानैदेखि नै पाठ पूजा, सानैदेखि अलिकति धर्मकर्ममा जस्तो सुकै मान्छे होस् अलिकति चाहिँ राख्नुपर्छ जस्तो लाग्छ। अलिकति होइन, म चाहिँ धेरै राख्छु होइन, त्यो चाहिँ राख्नुपर्छ जस्तो लाग्छ मलाई।
सुष्मा कार्कीको फेरिएको रूप।
होइन, तर म यस्तो भगवान्हरूको लेक्चर भनेपछि म
जीवन के रहेछ तपाईँले बुझेको जीवन चाहिँ के पाउनुभयो त्यो पुस्तकहरू पढ्दाखेरि, के रहेछ जीवन, के रहेछ?
जीवन भनेको म भोलि गएर मर्छु मलाई थाहा छैन, अहिले तपाईँसँग इन्टरभ्यू लिइरहेको छु कि म भक्तलक्क मरिहाल्छु कि त्यो थाहा छैन होइन।
होस् त्यस्तो नहोस्।
मान्छे म केही गरेर चिनेर मर्न पाऊँ, रमाइलो गर्न पाऊँ, सबैलाई खुसी देख्न पाऊँ, सबैले मलाई आशीर्वाद दियोस्, ए सुष्मा थियो है, यस्तो गरेको थियो है, ए थियो नि। अब नचिन्ने मान्छेले ओइ ओ त्यो उद्रेको छोरी होइन यार, त्यो सुष्मा कार्की होइन यार, ए त्यो त गइ त ह्या जाए गएछ हामीलाई के बाल, हेर न हेर त्यहाँ लुगा लगाएको ताल हेर फिल्महरूमा हेर, तर तिनीहरूलाई वास्तविकता थाहा हुँदैन म के कस्तो छु के छु भनेर। त्यो भन्ने मान्छेले भनिरहेको हुन्छ, मान्छेको कामै के छ र अर्काको कुराहरू काट्ने।
भनेपछि पर्दामा जो सुषमालाई हामी देख्छौँ उहाँ सुषमा र रियल लाइफको सुषमामा धेरै फरक छ।
म फिल्म जस्तै फिल्ममा अब कति पात्रहरू निभाउनुपर्छ त्यो जस्तै भएको भइदियो त मेरो लाइफ त म दुःखै नै गर्नु पर्दैन थियो होइन र? म
तपाईँलाई जिन्दगीमा गरेको एकदम राम्रो काम र पश्चाताप हुन्छ नि लाइफको, अहिलेसम्म गरेकोमा राम्रो काम चाहिँ मैले यो गरेँ भनी र पश्चाताप चाहिँ के गरेँ भन्ने लाग्छ? राम्रो काम एउटा, पश्चाताप एउटा।
राम्रो काम त मैले धेरै गरेको छु। म कसैको आँखामा आँसु देख्न सक्दिनँ एक होइन, र कोही मान्छे बाटोमा बसेर एउटा टुरोमा बसेर केही खान नपाएको मान्छे भए पनि मलाई आँखाभरि आँसु आउँछ। बच्चाहरूलाई हेरेर हुन्छु म, अर्फनेजको बच्चाहरूलाई गइरहेको हुन्छु म बेला बेलामा। र पश्चातापको कुरा त अब म एकदम म त्यस्तो पश्चाताप गर्ने मान्छे नै परिनँ म। मलाई यो ए यो किन गर्यो होला, मलाई यस्तो पछुतो यस्तो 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 त्यो पहिले सोचेर सम्झेर त गरेको होला नि होइन। अहिले पछुतो गरेर के काम? झन् त्यो नराम्रो बानीहरूलाई त झन् कसरी राम्रो बनाउने, मान्छेहरूले झन् कसरी राम्ररी बनाउने त्यो देखाउनु पर्छ नि त। ए त्यो पश्चाताप गरेर ए मैले किन यस्तो गरेँ होला, यस्तो यस्तो चाहिँ हुँदैन।
हुँदैन। भनेपछि जति बेला तपाईँले उद्रेको चोली गर्नुभयो त्यसपछि कतिपय ठाउँमा बिकिनीमा फोटोसुट गर्नुभयो, कति ठाउँमा फोटो
किन पश्चाताप गर्ने? मेरो फिगर छ, म राम्री छु, मैले बिकिनीमा फोटोसुट गरेँ। बलिउड हलिउडको हिरोइनहरूले पनि गर्छ। अहिले त तपाईँको इन्डस्ट्रीमै कस्तो कस्तो आइसकेको छ त। मैले के बिकिनीमा फोटोसुट गर्दा के म नराम्रो? म नर्मली समरमा म स्विमिङ जाँदाखेरि पनि नर्मली मलाई दर्शकहरूले अब म प्रायः जाने उता अन्नपूर्ण र हायतमा हो जाने, तिनीहरूले त्यो देखिरहेको हुन्छ म नर्मली टु पिस बिकिनीमै हुन्छु। त्यसमा कुनै ठुलो कुरै नै होइन नि होइन, साँच्ची हो। त्यसमा ठुलो कुरा होइन, साँच्ची हो। बिकिनी अब मान्छे उता बाहिरको मान्छेहरू त नाङ्गे नाङ्गे बाथ लिएर हुन्छ होइन,
अब चाहिँ त्यस्तो अवतार देख्न पाइएला कि नपाइएला?
किन पाउँदैन? जिरो फिगर बनाइरहेको छु, झन् बोल्ड सिन दिन्छु अनि झन् दिन्छु फोटोसुट फिल्म जेसमा भए पनि दिन्छु, किन नदिनु?
जिरो फिगर बनाएपछि फिल्ममा कि फोटोसुटमा कि?
कि मेरो कला हो नि त्यो त, मेरो कला हो। म मेरो कलालाई म जेसुकै गर्न राम्रो तरिकाले म प्रेजेन्ट गर्न सकिहाल्छु नि होइन। के थाहा, हु नोज फ्युचरमा के हुन्छ।
वाउ। ओके, सुष्मा कार्कीलाई फेरि पनि हामीले त्यो हट अवतारमा हेर्न पाउनेछौँ। जिरो फिगर, यो फिगर बनिरहेको छ, यो फिगर जब जिरो हुन्छ त्यो जिरो फिगरको अर्थ चाहिँ के हो मलाई बुझाइदिनु न। के भन्छ जिरो फिगर भने? कस्तोलाई फिगरलाई जिरो भन्छ? अरूले चोर्छन् भनेर।
के थाहा, के थाहा, के थाहा।
ओके, सुषमासँग निकै रमाइलो कुराकानी गऱ्यौँ हामीले आज अनलाइन खबरको ओके मस्ती टकमा। सुषमाजी पनि निकै खुलेर कुरा गर्नुभयो र तपाईँलाई तपाईँको आगामी करियर, आगामी जीवनको शुभकामना।
धन्यवाद। तपाईँको पनि एकदम धेरै भ्युवर्स है यो भिडियोको चाहिँ, मलाई थाहा छैन सबै हुनुपर्छ, सबै साथीभाइहरूलाई गर्थ्यो। Thank you so much. म एकदम चञ्चले भएर तपाईँ एकदम इन्टरभ्यू दिँदैछु, माइन्ड नगर्नु होला, म त्यस्तो चञ्चले त छैन, अलिकति सिरियस टाइपको केटी नै हो म होइन। कहिले कहिले उसँग झगडा पनि गरेर आउँछु म, के के क्वेसनहरू सोध्या सोधे सोध्या सोधे एउटै क्वेसन 10 पटक सोध्या सोध्दै सोध्या, ओ विजय के टाइटल बनाएको जहिले नि यस्तै गर्छ है तिमी भने, होइन सुषमा गसिप हुन्छ गसिप हुन्छ। तर के गर्नु, मिडियामा आइसके पचाउनु परिहाल्यो, गरे काम पनि नगरे काम पनि पचाउनु परिहाल्यो, दर्शकहरूले पचाइसक्छ, ठुलै कुरै भएन।